हङकङ जस्तो व्यस्त सहरमा हङकङमा बसोबास गर्ने नेपालीहरूले क्युनेट गोर्खा ट्रेल ब्लेजर कार्यक्रमको आयोजना गरेका हुन्। हङकङको लाउसिवाङमा एक दिन विश्वभरिका धावकहरूको बाक्लो उपस्थिति थियो। नेपाल लगायतका थुप्रै देशका धावक धाविकाहरूको चासो र सहभागिता रहेको ट्रेल ब्लेजर दोस्रो पटक सम्पन्न भएको हो। गोर्खा सेमेस्ट्री ट्रस्ट हङकङ र चाइल्ड वेलफेयर स्किमले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रम यसपटक भव्य भयो।
गोर्खा ट्रेल ब्लेजर चाहिँ के हो भने जब चाहिँ यहाँ हामीहरूले बस्दाखेरि चाहिँ यहाँ एउटा अक्सफाम ट्रेल वकर भन्ने चाहिँ ठुलो एउटा 100 किलोमिटरको चाहिँ इभेन्ट हुन्छ र हामी बस्ने क्रममा चाहिँ के चाहिँ हामीलाई जानकारी भयो भने चाहिँ यो चाहिँ गोर्खाहरूकै सुरुवातदेखि चाहिँ सुरु भएको रहेछ भनेर हामीलाई जानकारी भयो। र यो अक्सफाम ट्रेल वकरले चाहिँ उनीहरूको कार्यक्रमहरूमा चाहिँ अलिकति हाम्रो गोर्खा इतिहासलाई चाहिँ जुन चाहिँ योगदान थियो सुरुवात गरेको त्यसलाई चाहिँ ओझेलमा राखेको हामीले चाहिँ महसुस गऱ्यौँ। र हामीले लगभग चाहिँ 2 वर्ष अगाडिदेखि नै हामीले एउटा गोर्खाको नाममा एउटा रेस गरौँ भन्ने चाहिँ हामीलाई लागिरहेको थियो र हामीले चाहिँ गोर्खाकै नाममा चाहिँ एउटा हामीले चाहिँ यो ट्रेल रेस गर्ने हामी निर्णय गऱ्यौँ। र गोर्खा ट्रेल ब्लेजर भनेर चाहिँ अब ट्रेल ब्लेजर चाहिँ हाम्रो साथीहरूले चाहिँ कसरी नाम राख्नु, ट्रेल ब्लेजर भनेको चाहिँ जसले चाहिँ नयाँ बाटो पत्ता लगाउँछ त्यसलाई चाहिँ ट्रेल ब्लेजर भन्छौँ हामीले है। अनि त्यसबाट चाहिँ गोर्खा ट्रेल ब्लेजर भनेर चाहिँ हामीले नामाकरण गर्यो।
गत वर्षदेखि मात्रै सुरु भएको विश्व हल्लाउने गोर्खाहरूको सम्मानमा आयोजना सुरु गरिएको क्युनेट गोर्खा ट्रेल ब्लेजरले दोस्रो संस्करणसम्म आइपुग्दा ठुलै सफलता हात पार्न सफल भएको छ। किनकि एक वर्षपछि दोस्रो संस्करण हुँदा 30 भन्दा बढी राष्ट्रका 400 भन्दा बढी धावक धाविकाहरूको सहभागिता हुनु र दौडिनु नै यसको लोकप्रियता र सफलता हो।
हाम्रो यो दोस्रो संस्करण हो र प्रथम संस्करण पनि राम्रै नै भएको थियो। अब फर्स्टचोटि पनि अब राम्रै पार्टिसिपेन्ट्सहरू भएको थियो, राम्रै फिडब्याकहरू आएको थियो है। र त्यसै कारणले गर्दा प्रथमले गर्दा दोस्रो राम्रो भएको हो। अनि यो दोस्रो चाहिँ एकदमै अब ग्रान्ड सक्सेसकै रूपमा हामी लिइराखेको छौँ है, यसले राम्रो गरेछ। र यसमा लगभग हामीहरूको 28 देखि 30 राष्ट्रको चाहिँ धावकहरूले चाहिँ अब रनर्सहरूले चाहिँ सहभागी गरेको थियो।
यसपटकको दोस्रो संस्करणमा हङकङको लाउसिवाङबाट दौड सुरु भई 12 र 26 किलोमिटरको दुई क्याटेगोरीमा सम्पन्न भएको थियो। हङकङको डाँडा काँडा जहाँ पहिले लाहुरे भएर हङकङ पुगेका पुर्खाहरूले शारीरिक व्यायाम गर्ने स्थानसम्म क्युनेट गोर्खा ट्रेल ब्लेजरको आयोजना गरिएको थियो। यसैसँगै नेपाली मौलिक गीत सङ्गीत पनि प्रस्तुत गरिएको थियो। यसले अझ विश्वमा नेपाली गीत सङ्गीतलाई यहाँ बसोबास गर्ने नेपालीहरूले विश्व चिनाउने वीर गोर्खाहरूको सम्झनामा यो कार्यक्रमको आयोजना गरेका हुन्।
यो गोर्खा ट्रेल ब्लेजर दोस्रो संस्करण 2019 हिजो सम्पन्न भयो र यो हामीले गत 2018 सालदेखि हामीले सुरु गरेका थियौँ। यो एकदमै सफलतापूर्वक पहिलो वर्ष नै हामीले सफलता हासिल गरिसकेका थियौँ र हिजो दोस्रो संस्करण पनि सम्पन्न भएको छ। यो गएको वर्षभन्दा थप धेरैभन्दा धेरै रनर्सहरू, यो स्पोर्ट्स जति पनि अब मन पराइदिनु हुने सारा साथीहरू, नेपाली साथीहरू, विभिन्न देशका 30-31 देशभन्दा बढी राष्ट्रका धावकहरू चाहिँ सहभागी थिए र गएको वर्षभन्दा यसपालि सोचेभन्दा धेरै सफल भएको छ र हामीले यसलाई सोचेभन्दा बढी नै हामीले यो च्यारिटी पनि उठाउन सफल भएका छौँ।
विश्वमा परिचित वीर गोर्खालीको इतिहासलाई जिउँदो राख्न हङकङमा बसोबास गर्ने नेपालीहरूले आयोजना गरेको यो कार्यक्रम विश्वमै नमुना भएको मानिन्छ। वीरगाथालाई अझ उचाइमा पुर्याउनेछ। एबिसी रिपोर्टर भैरव बाङ्ला, लाउसिउङ, हङकङ।